Sponsored by
Better Appliances, Betterको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
नमस्कार, प्रस्ट प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। प्रस्ट प्रश्नको आजको श्रृङ्खलामा हामी फागुन 21 गते हुन गइरहेको निर्वाचनसँग केन्द्रित रहेर कुराकानी गर्छौँ र प्रस्ट प्रश्नको आजको अतिथिका रूपमा हामीसँग आशिष गजुरेल हुनुहुन्छ। आशिष गजुरेललाई यहाँनिर सम्झँदा उहाँ जति बेला जर्मनीबाट अध्ययन पुरा गरेर नेपाल आउनुभएको थियो त्यति बेला नेपालमा ट्राफिक म्यानेजमेन्टको पनि इन्जिनियर हुन्छ, ट्रान्सपोर्टको पनि इन्जिनियर हुन्छ र ट्राफिक म्यानेजमेन्टको विषयको पढेको एउटा विज्ञ नेपालमा छ भनेर अन्तर्वार्ताको तयारी गर्दै गर्दा मैले उहाँलाई भेट्दै गर्दा म अचम्भित भएको थिएँ। यो विषय र यो विषयको विज्ञता हुन्छ भन्ने कुरा आम सर्वसाधारणको तहमा समेत पुगेको थिएन। तर आशिष गजुरेल नेपालमा आइसके पछाडि उहाँले लगानी बोर्डमा काम गर्नुभयो, आफ्नो विज्ञताको क्षेत्रमा खास गरी सार्वजनिक यातायात सुधारको क्षेत्रमा निरन्तर रूपमा बहस पैरवी गर्दै रहनुभयो र पछिल्लो पटक लामो समयदेखि यो इन्टरमोडल यातायात विकास समिति जुन छ, ड्राइपोर्ट निर्माणदेखि लिएर यातायात व्यवस्थापन लगायतका क्षेत्रमा काम गर्ने त्यसको प्रमुख कार्यकारीका रूपमा उहाँले कार्य सम्पादन गर्दै गर्दा अहिले आशिष गजुरेल भन्ने नाम चाहिँ चिनाउनु पर्ने नाम चाहिँ होइन, उहाँको पैरवी र उहाँको कामले नै उहाँको पहिचान स्थापित बनाएको छ। तर पछिल्लो पटक चाहिँ उहाँको परिचय फेरिएको छ, उहाँको अहिलेको दैनन्दिनको क्रियाकलाप र सक्रियता पनि फेरिएको छ। आफू जन्मेको जिल्ला सिन्धुली जिल्लाको क्षेत्र नम्बर 2बाट यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उहाँ सङ्घीय प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्छ। विज्ञ भएर लामो समय मुलुकलाई पुर्याइरहेको सेवा चटक्क छोडेर राजनीतिमा उहाँको प्रवेश र उहाँ सांसद भएर आउँदै गर्दा साँच्चै यातायात पूर्वाधार लगायतको क्षेत्रमा उहाँले के योगदान दिन सक्नुहोला त? आज हामी यही विषयको प्रश्न प्रश्न सोध्छौँ आशिष गजुरेललाई। आशिष, स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार।
तपाईँसँग मैले यो बिचमा मलाई सम्झना भएसम्म अलि महत्त्वपूर्ण सम्झिन सकिने तीनवटा अन्तर्वार्ता गरेको छु। एउटा सबभन्दा सुरुमा मेरो पनि टेलिभिजन करियरको सुरुवाती दिन थियो, आजभन्दा 13 वर्ष अगाडि सगरमाथा टेलिभिजनमा, होइन? त्यति बेला एउटा ट्रान्सपोर्ट इन्जिनियर या ट्राफिक इन्जिनियर नेपालमा हुन्छ र त्यो विषयको पनि पढाइ हुन्छ भन्ने कुरा नै नौलो नयाँ थियो। तपाईँलाई बुझाउन पनि समस्या भएको थियो, मलाई प्रश्न सोध्न पनि समस्या भएको थियो विज्ञका रूपमा। त्यस पछाडि पछिल्लो पटक मैले फरक टेलिभिजनमा कार्यक्रम गर्दा तपाईँसँगको मेरो 5 वर्षको कार्यक्रमको यात्राको अन्तिम श्रृङ्खला तपाईँसँग मेरो संवाद भएको थियो, त्यो फरक सन्दर्भको थियो। र आज तपाईँसँग म प्रश्न प्रश्न गरिरहेको छु नेपाल लिडमा, तपाईँसँग फरक एउटा राजनीतिक दलको उम्मेदवारका रूपमा एउटा पूर्वाधार विज्ञ जो चुनाव मार्फत निर्वाचित भएर संसदमा आउने जुन यात्रामा दौडिरहेको छ त्यो ठाउँमा बसेर म कुराकानी गरिरहेको छु। तपाईँको यो रूप चाहिँ, यो भूमिका चाहिँ जसरी निरन्तर परिवर्तन भइरहेछ, तपाईँ चाहिँ के सोचिरहनु भएको छ?
अब यस्तो छ हेर्नुहोस्, अब मैले चाहिँ मास्टर्स यो यातायात इन्जिनियरिङमा गरेको हो, ब्याचलर्स चाहिँ मैले बिएससी इकोनोमिक्स र लजिस्टिक्समा गरेको, त्यो पनि प्रष्ट यहाँ पारौँ होइन। र मैले चाहिँ अब नेपालबाट फर्केपछि 2068 सालमा म नेपाल फर्केँ जर्मनीबाट।
जर्मनीबाट।
त्यो फर्केपछि मैले पुल्चोक इन्जिनियरिङ क्याम्पसमा इन्जिनियरहरूलाई पनि अध्यापन गराएँ। त्यसपछि यो प्राइभेट कम्पनी युनिलिभर नेपाल जुन चाहिँ अब साबुन स्याम्पूहरू चाहिँ उत्पादन गर्छ त्यो कम्पनीमा पनि मैले काम गरेँ। त्यसपछि म त अब देश विकास गर्न भनेर फर्केको मान्छे र मलाई हुटुटी भयो। त्यसपछि म चाहिँ यो नेपाल सरकारको लगानी बोर्डमा यो विकास सम्बन्धी चाहिँ परामर्श, विज्ञ परामर्शको रूपमा मैले 7 वर्ष काम गरेँ। त्यहाँ काम गर्दाखेरि मैले त्यहाँ आफ्नो विज्ञता प्रदर्शन गर्ने हो, सुझाव दिने हो, मैले भने काम त गर्ने कि नगर्ने भन्ने फेरि त्यो निर्णय लिने त कार्यकारी नलिन सक्छ, त्यो त कार्यकारी प्रमुखको चाहिँ हातमा भयो।
तपाईँले दिएका सबै सुझाव त उनीहरूले नलिन पनि सक्छ,
सुझावहरू कार्यान्वयन पनि हुन नसकेको अवस्था देख्दाखेरि चाहिँ म कार्यकारी भूमिकामा जानुपर्छ भन्ने चाहिँ मेरो त्यो सोच आयो। त्यसपछि मैले अप्लाई गरेँ, लगानी बोर्डकै सिइओमा अप्लाई गरेँ होइन, टाउन डेभलपमेन्ट फन्ड यो सहरी विकास कोषको एउटा संस्थामा नि अप्लाई गरेँ, त्यहाँ पनि भएन।
त्यहाँ भएन।
र त्यसपछि यो उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गत नेपाल इन्टरमोडल यातायात विकास समितिमा अप्लाई गरेको, त्यहाँ भयो होइन। र एक कार्यकाल कम्प्लिट गरेँ, सेकेन्ड कार्यकाल चाहिँ 1 वर्ष 3 महिना गरेपछि अहिले म जागिर छोडेर राजनीतिमा होमिएको छु।
त्यहाँ त 2 कार्यकाल रहनुभयो होइन तपाईँ? अर्को कार्यकाल पुरा गर्नु भएन।
र मेरो यो आफ्नो पढाइ विषय जुन पूर्वाधार यातायात सम्बन्धी भयो र अर्को कुरा चाहिँ जुन एउटा मेरो विकास सम्बन्धी काम गरेको एउटा अनुभव भयो, त्यसले के देखायो भन्दाखेरि हाम्रा विकास सम्बन्धी जति पनि नियम कानुन विधि प्रक्रिया छन् अस्पष्ट छन् अथवा भन्नुपर्दा त्रुटि छन्, नीतिगत रूपमा अस्पष्ट छ।
नीतिगत रूपमै हामी अस्पष्ट छौँ, त्रुटिपूर्ण छ।
अब त्यसले गर्दाखेरि चाहिँ हाम्रो निर्माण लथालिङ्ग छ, कुनै परियोजना समयमा बन्दैन, त्यसले गर्दाखेरि हाम्रो विकास हुँदैन भन्ने कुरो चाहिँ मैले बुझेँ। त्यही भएर हाम्रो नीतिगत स्पष्टता चाहिँ नभइकन निर्माण पनि सम्भव छैन राम्रोसँगले र विकास पनि हुँदैन, निर्माण नभएपछि त विकास हुने कुरो भएन। भनेपछि अब यति कुरा बुझिसकेपछि फेरि म जागिरै खाएर बसिरहेँ भने त त्यो त राज्यलाई पनि अन्याय हुन्छ भन्ने चाहिँ मेरो चाहिँ सोच आयो। मैले त्यो अनुभव गरेँ। त्यसपछि के हो त भन्दा म नीतिगत तहमा चाहिँ एउटा विकासमुखी होइन, उद्योगलाई सहज गर्ने, कृषिलाई सहज गर्ने त्यस्तो खालको चाहिँ नीतिमा चाहिँ स्पष्टता अथवा त्यो सच्याउनको लागि र नयाँ नीति ड्राफ्ट गर्नको लागि पनि म संसदमा पुग्नुपर्छ भन्ने चेत आयो। र संसदमा
भनेको तपाईँलाई यस्तो लाग्यो, विज्ञ भएर पनि थाहा छ यहाँनिर समस्या छ, थाहा छ यसलाई यसरी बनाउन सकिन्छ, तर त्यो राजनीतिमा नगइकन, सांसद या मन्त्री नभइकन त्यो विज्ञको सुझावहरू कार्यान्वयन हुँदो रहेछ भनेको तपाईँलाई विज्ञहरू चाहिँ नेपालमा एक प्रकारको दबाबमा र आफूले चाहेको कुरा गर्न नसक्ने, नचाहेको कुरो गर्नुपर्ने हालत आउँदो रहेछन्।
होइन, विज्ञ भने के हो त भन्दा अब सुझाव र सल्लाह दिने हो होइन। अब मैले यातायात पूर्वाधारमा होइन लामो समय विकासको विषयमा लामो समय बोलेँ, विभिन्न निकायमा सुझाव दिएँ, अफिसियल्ली अनअफिसियल्ली होइन। अब त्यो लिने नलिने त फेरि कार्यकारी जो छ त्यसको र राज्यको चाहिँ मा निर्भर पर्छ होइन, आफू गए जस्तो त हुँदैन। फेरि मैले कसैलाई सुझाव दिइराखेको छु भने उसले पनि बुझ्नु पर्यो, ऊ पनि कन्भिन्स हुनु पर्यो, अनि मात्र चाहिँ उसले त त्यो एक्जिक्युट गर्ने हो नि त।
तर आशिषजी, एउटा चिज त भयो नि, जस्तै तपाईँ नेपाल इन्टरमोडल यातायात विकास समितिमा गइसके पछाडि पहिलो कार्यकाल पुरै र यो कार्यकालको झन्डै 1.5 वर्षको हाराहारी, यो समयमा त त्यहाँ ड्राइपोर्टहरू बनाउने, त्यसलाई सञ्चालन गर्ने यी चिजमा त एउटा विज्ञले एउटा इच्छा शक्ति भएको व्यक्ति प्रमुख हुँदाखेरिमा त गर्न सकिँदो रहेछ भन्ने कुरा त देखियो नि, होइन र?
देखियो। अब एउटा तपाईँले नै भनिहाल्नुभयो, भद्रगोल भएर बसेको चोभार सुक्खा बन्दरगाह त्यसलाई सफल निर्माण गरियो। आज काठमाडौँ तराई द्रुत मार्ग नहुँदा पनि राज्यलाई कमाउने ठाउँमा पुर्याइसकिएको छ। दोधरा चाँदनीमा चाहिँ ड्राइपोर्ट बन्ने बन्ने भनेर त्यहाँ जनतालाई भनियो, तर त्यो पनि निर्माण हुन सकेको थिएन। अहिले त्यो पनि निर्माण सुरु हुन सकियो होइन। अब यस्ता सुधारहरू आज हामीले ड्राइपोर्ट डिजिटलाइज गरेको छौँ, एकदम पेपर वर्क एकदमै कम हुन्छ। तपाईँ जानुभयो भने आज चोभारकै ड्राइपोर्ट हेर्न जानुभयो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभन्दा कम सफा छैन, कम व्यवस्थित छैन। त्यो हिसाबले पुर्याइसकेपछि अब एउटा संस्था त सिस्टममा लिएर आइयो, अब चाहिँ देश सिस्टममा ल्याउनुपर्छ। यस्तै इन्टरमोडल जस्तै अरू संस्था पनि बनाउनको लागि त अब नीतिगत तहमा पनि सुधार गरेर अलिकति बुझेको मान्छे चाहिँ त्यो तहमा गयो भने सबैतिर सुधार गर्न सकिन्छ। Right man in right place भन्ने यो अवधारणालाई चाहिँ राजनीतिक तहबाट इम्प्लिमेन्ट गर्न
हो, राइट म्यान इन राइट प्लेसको कुरा हो भने त तपाईँ जस्तो विज्ञ त त्यो लगानी बोर्डमा हुने होला, तपाईँ जस्तो विज्ञ त नीति आयोगमा हुने होला, तपाईँ जस्तो विज्ञ त योजना आयोगमा हुने होला, या तपाईँ जस्तो विज्ञलाई हामीले यातायात सम्बन्धी छुट्टै एउटा प्राधिकरण बनाएर त्यहाँ नियुक्ति गर्ने होला, पार्टीको झोला बोकाएर पठाउने हो त?
त्यस्तो होइन। जस्तो अहिले पनि तपाईँको लगानी बोर्डको पनि नीति नियम कानुन हेर्नुभयो भने धेरै अस्पष्ट छ। त्यही भएर हाम्रो चाहिँ त्यति धेरै चाहिँ लगानी नआइराखेको छ हो नि त। जस्तो लगानी बोर्ड तपाईँको चाहिँ स्थापना भयो, तर स्थापना भएपछि कति लगानी आयो भन्दा धेरै कम लगानी आएको छ नि यत्रो वर्षमा। अब मैले थाहा पाइकन चाहिँ तपाईँको 4जना सिइओ त्यहाँ परिवर्तन भइसक्नु भयो होइन। तर अहिले ठ्याक्क देखाउँदाखेरि लगानी आएको भने त एउटा अरुण 3 हाइड्रो पावर प्रोजेक्ट छ। अब अरू त सिमेन्टहरू त त्यो निजी लगानीमा हो, सार्वजनिक निजी साझेदारीमा भएको त धेरै कम छ नि। भनेपछि त्यो किन भन्दा अब कानुनी नीतिगत र प्रक्रियामा धेरै अस्पष्ट छ। जस्तै म तपाईँलाई उदाहरण दिन्छु, कुनै पनि परियोजनामा निजी क्षेत्रले लगानी गर्छ भने त उसले नाफा कमाउन गर्ने हो नि त। त्यसमा हामीले कानुनमा के लेखेको छौँ भन्दाखेरि उसलाई एउटा रिटर्न ग्यारेन्टी गर्न भाइबिलिटी ग्याप फन्डिङ गर्छौँ भनेको छु, अपुग जति हुन्छ त्यो सरकारले दिने भनेर भनेको छ, त्यसको कार्यविधि छैन। आज राज्यले निजी क्षेत्रलाई अनुदान दिने भनेर आज कुन चाहिँ हाकिमले कुन चाहिँ कर्मचारीले सही गर्ने अवस्था छ त? छैन नि त। भनेपछि यी सुधार नगरिकन
ऊ अख्तियार पुगिहाल्छ, ऊ विशेष अदालत पुगिहाल्छ अनि दिने भनेर साइन गर्छ त।
हो। अनि त्यो भइसकेपछि के हो त भन्दा म त्यहाँ सिइओ भए पनि त्यो परिवर्तन नहुन्जेल त केही पनि हुनेवाला छैन।
होइन, मैले तपाईँलाई सोध्न खोजेको, तपाईँले बुझाइदिनु पर्ने कुरा चाहिँ के भने, तपाईँ पूर्वाधार विज्ञको रूपमा, यातायात विज्ञका रूपमा या ट्राफिक व्यवस्थापनका लागि या सार्वजनिक सवारी व्यवस्थापनका लागि तपाईँको विज्ञता हो, होइन? आजको दिनमा हाम्रा सांसद भनेको, आजको दिनमा हाम्रो नेता भनेको त्यो एउटा क्षेत्रको विज्ञताले पुग्दैन। तपाईँ त त्यो हाँसको बथानमा बकुल्ला जस्तो, कौवाको बथानमा चाहिँ तपाईँ अर्को कुनै चरा जस्तो त्यस्तो बन्नुहुन्न भने
कहाँ बनिन्छ? अब तपाईँलाई अहिले पनि मैले भने जति पनि सार्वजनिक यातायातलाई सुधार गरौँ भन्यो, आज मलाई सार्वजनिक यातायात प्राधिकरणको सिइओ बनाइदिए पनि आजको नियम कानुन विधि प्रक्रियाले डेलिभरी हुन एकदमै कठिन छ। भनेपछि पहिला त हामीले हाम्रो नीतिगत तहमा हाम्रो प्रक्रियामा त स्पष्टता हुनु पर्यो नि।
प्रक्रियाको स्पष्टता बनाउनका लागि तपाईँ नै किन जानु पर्यो?
अब
तपाईँ नै त्यहाँ हुँदाखेरिमा 275 को एक हो तपाईँ। तपाईँले ती 274 मान्छेलाई यो विषय कसरी बुझाउनुहुन्छ, जबकि पढेका यी हाकिमहरू, पढेका यी विज्ञहरूलाई बुझाउन त त्यस्तो गाह्रो छ। संसदमा त 274 मुखीहरू जान्छन् त्यहाँ, तिनीहरूलाई बुझाएर त्यो तपाईँ संसदबाट विधेयक पास गर्ने कुरा आफैमा सजिलो छ। आज भन्न त तपाईँलाई माला लाउन मजै भयो होला, त्यो सजिलो छ?
होइन, अब त्यसमा पनि मैले भने अब बाहिरबाट त 15 वर्ष गरियो नि त, यो प्रक्रियामा यो स्पष्टता हुनु पर्यो, कानुनमा यो चाहिँ परिवर्तन हुनु पर्यो, सार्वजनिक यातायात प्राधिकरण चाहिँ आउनु पर्यो भनेर बाहिरबाट गरियो। अब सार्वजनिक यातायात प्राधिकरणको ऐन पनि आयो होइन 2079 सालमा, तर कस्तो आयो भन्दा अपाङ्ग ऐन आयो क्या। किनभने तपाईँको त्यो संसदमा जसले ऐन ड्राफ्ट गरिराखेको छ उसले त्यो विज्ञता पनि भएन र अब त्यो मान्छेलाई त्यो विषयगत ज्ञान पनि भएन। त्यही भएर हाम्रो चाहिँ कानुनमा चाहिँ राम्रोसँगले स्पष्टता नै आएन क्या। त्यही भएर मैले के भनिराखेको छु भने अब तलबाट 15 वर्ष मैले कोसिस गरेँ होइन, खासै भएन होइन।
भएन।
अब के हो त भन्दा जसले लेख्ने हो त्यही पुग्नु पर्यो भन्ने चाहिँ मैले चाहिँ मेरो त्यो सोच आएर
तर तपाईँलाई विधि चाहिँ फेरि पनि नेपालका सांसदहरूले ऐन लेख्दैनन्, नेपालका सांसदहरूको ऐन लेख्ने ढङ्ग पनि पुग्दैन। त्यो त म यति ढुक्कले भन्न सक्छु, किनभने पछिल्लो पटक कुलिङ पिरियडको या पछिल्लो पटक शिक्षा विधेयकको या विभिन्न विधेयकहरूमाथिको छलफलमा संसदीय समितिहरूमा हामीलाई विज्ञका रूपमा बोलाइन्छ, त्यहाँ गएर हामीले हाम्रा धारणाहरू राख्छौँ र सांसदहरूको कुरा सुन्छौँ। त्यो सुन्दाखेरिमा हाम्रा सांसदहरूको ज्ञानको तह, सूचनाको तह, विज्ञताको तह थाहा छ। र फेरि विधिका हिसाबले हेर्दा त ऐन कानुनहरू त कर्मचारी तहहरूबाट बन्छ, ड्राफ्ट बल्ल त्यो छलफलका लागि संसद र संसदीय समितिमा जाने हो। ती कर्मचारीहरूलाई, ती मन्त्रालयका मान्छेलाई नबुझाउँदासम्म त तपाईँ भोलि फेरि तिनै हिजोका ती पूर्व सांसदहरूको लाइनमा गएर उभिने त हो नि। त्यो असफलता बोक्न किन जान्ला?
हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि हिजो कर्मचारी तन्त्र ऐन कानुन लेख्नेमा किन हाबी भयो भन्दाखेरि हाम्रो नेताज्यूहरू, हाम्रो संसदहरूले उहाँहरूलाई त्यो ज्ञान भएन, जानकारी पनि भएन, तिमीहरूले जे लेखेर ल्याउँछौ त्यसैमा यसो मिटिङ राखेर सही गरेर पठाइदिने भन्ने हो होइन। एउटा ज्वलन्त उदाहरण भनेको निजामती ऐन पनि छ नि। निजामती ऐन त होइन राज्यले कसरी डेलिभरी गर्ने भन्ने कुरो त उहाँहरूको आइडिया आउनुपर्ने, कर्मचारीले जे जे भन्छ त्यो त लेखेर डेलिभरी हुन्छ, उसैको लागि हुन्छ।
त्यो त लाजमर्दो छ नि, उसैका लागि के फेरि
एउटा कुलिङ अफ पिरियड चाहिँ तपाईँको होइन, त्यति पनि चाहिँ तपाईँको एक्जिक्युट गराउन नसक्ने पूर्ववत सरकारको चाहिँ अब के कुरा गर्नु अथवा पूर्ववत हाम्रो चाहिँ संसदको त के कुरा गर्नु हो।
पत्तै भएन रे सांसदहरूलाई।
त्यही भएर हामी चाहिँ राजनीतिमा आउन मोटिभेट भएको हो क्या।
तर तपाईँलाई एउटा कुरा थाहा छ, जुन पार्टीका तर्फबाट आज तपाईँ नयाँ नयाँ सन्यासीले खरानी घसिरहेछ नि, त्यही पार्टीका पनि त्यहाँ 20 जना मान्छेहरू थिए। ती मान्छे चाहिँ के गट्टा खेलेर बसेका थिए?
होइन, उहाँहरू त माइनोरिटीमा पर्नुभयो नि त
आवाज उठाउन माइनोरिटीले केही गर्दैन थियो, आवाज उठाउनु भयो, त्यो पारित भइसके पछाडि मात्रै आलोचना गरे होइन। आफ्नालाई भयो भने चाहिँ माइनोरिटी, तपाईँहरूको विज्ञता चाहिँ कहाँ पार्टीको सदस्यतासँगै यहाँ हाल्नुहुन्छ?
होइन। अब यस्तो हो, अब त्यतिखेर माइनोरिटीमा जम्मा 21 जना हुनुहुन्थ्यो। अब फेरि थोरै सेक्टरमा, विभिन्न सेक्टरमा विज्ञता भएको व्यक्ति हुनुहुन्थ्यो। अब अहिले त हाम्रो प्रशासन विज्ञ, जलस्रोत विज्ञ होइन, भौतिक पूर्वाधार विज्ञ, शिक्षा विज्ञ सबै चाहिँ अब हामी छौँ नि त। अहिले चुनावी मैदानमा तपाईँले हेर्नुभयो भने त यति राम्रो चाहिँ उम्मेदवारहरू हुनुहुन्छ होइन। अब
उम्मेदवारहरू खोजेर जम्मा गरेका छ, होइन?
होइन, अब राम्रो
अघिल्लो दिन राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट सांसद भएको मान्छे पनि भोलिपल्ट तपाईँहरूकहाँ आउँछ, तपाईँहरूकहाँ आए पछाडि त फेरि दुधले नुहाइहाल्छ नि त, होइन? ऊ विज्ञ बनिहाल्छ।
होइन, राम्रो मान्छे त खोज्नु पर्यो नि, होइन? राम्रो मान्छे
त्यहाँ विचार चाहिँदैन, त्यहाँ सिद्धान्त चाहिँदैन, त्यहाँनिर आफ्नो हाम्रो मार्गदर्शनसँग, हाम्रो राजनीतिक सिद्धान्तसँग सहमत छ कि छैन भन्ने चाहिँदैन।
अनि त्यो सहमत भएर त्यो छलफल भएरै टिकट दिने हो। त्यसै बसको टिकट काटे जस्तो ल आऊ टिकट लिन भनेर त दिएको होइन,
अब तपाईँकै कुरा गऱ्यो भने तपाईँले अहिलेसम्म जति राज्यका विभिन्न अङ्गहरूमा भाग पाउनुभयो, जहाँ जहाँ तपाईँले नियुक्ति पाउनुभयो, होइन, माओवादी भएर पाउनुभयो, किनभने तपाईँको पारिवारिक पृष्ठभूमि नै माओवादी हो। आज माओवादीको बत्ती बल्न सक्यो, रापताप सक्यो, अनि तपाईँ चाहिँ नि उपिया फड्किएको जस्तो फड्किनु भयो।
त्यस्तो होइन। हेर्नुहोस्, अब तपाईँले माओवादी माओवादी भन्नुहुन्छ, न म कहिले माओवादी भएको छु, न कहिले म माओवादी नजिक भएको छु। माओवादीमा चिन्ने भनेको मैले कोही नेता चिन्दिनँ, एउटा आफ्नै काका भएर चिनेको हो, होइन?
हो, घरको बाउ नै माओवादीको यति ठुलो नेता छ, प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार थियो, त्यो आवरणमा त बारम्बार नियुक्ति खानुभयो नि तपाईँले।
उहाँबाट नियुक्ति भएन। म जतिखेर नियुक्ति खाएँ प्रधानमन्त्री केपी ओली हो, एमालेको हो, होइन? त्यही भएर यो कोसिस गऱ्यो भने हुँदो रहेछ भन्ने म आफैलाई पनि एउटा विश्वास चाहिँ लागेको छ, होइन? त्यही भएर त्यो प्रश्न चाहिँ जायज प्रश्न होइन। र अब जति पनि तपाईँहरूले चिन्नुहुन्छ, मैले भन्ने गरेको छु, हरिबोल गजुरेल भन्ने यस्तो व्यक्ति हो जो चाहिँ आफ्नो भाइ भतिजा दायाँ बायाँलाई बनाउन आफू लागेर हिँड्ने मान्छे हुन्नन्।
तपाईँलाई त्यस्तो लाग्यो, तर हरिबोल गजुरेल भनेको एउटा यस्तो नेता हो, आफ्नो पुत्र मोहका लागि राजनीतिक आफ्नो यत्रो इतिहास पनि तिलाञ्जली दिने नेता हो।
उनी आफ्नो चाहिँ त्यो उहाँको आफ्नो सिद्धान्तले गर्नुभयो। हेर्नुहोस्, त्यसमा मैले
यो तपाईँले भन्ने कुरा हो, घरभित्र भएको कुरा गरौँ न, कोठाभित्र गरेको सल्लाहको कुरा गरौँ न।
कोठाभित्र
कोठाभित्र भएको सल्लाह चाहिँ आशिष गजुरेलले आफ्नो भतिजोले रासोपाबाट टिकट लिएर गइसकेपछि उहाँले राजन दाहालका विरुद्धमा अर्को उम्मेदवार उठाउनुभयो र पार्टीले उहाँलाई कारवाही गर्यो।
उहाँसँग मेरो
सत्य चाहिँ यो हो।
त्यो पूर्ण रूपमा गलत हो। हेर्नुहोस्, मैले तपाईँलाई म भन्छु, मलाई यो ढाँट्न पनि आउँदैन, प्राविधिक मान्छे हो र के हो
अस्तिसम्म प्राविधिक मान्छे हो, अब त ढाँटको खेतीतिर लागेको मान्छे हो।
प्राविधिक त प्राविधिकै मान्छे हो नि त, पढाइको हिसाबले र सोच पनि। र मैले जस्तै चुनाव अगाडि चाहिँ हरिबोल गजुरेल मेरो जो काका हुनुहुन्छ उहाँलाई मैले के भने म फोन गरेर चाहिँ मैले चाहिँ चुनावमा उठ्ने मनस्थिति बनाएको छु, तपाईँको के छ कुरा भनेर मैले उहाँलाई भनेँ।
ओके,
उहाँले मलाई के भन्नुभयो भन्दाखेरि हामी पनि हिजोको दिनमा आफ्नै बुवासँग विद्रोह गरेर चुनाव उठेको हो, राजनीतिमा लागेको हो, होइन? बुवाले पनि चाहिँ राजनीतिमा लागोस् भन्ने उहाँको थिएन, भन्ने थिएन, जागिर खाओस् भन्ने नै थियो।
अथवा कम्युनिस्टमा लागोस् भन्ने त थिएन, तपाईँ त जमिनदार हो नि त त्यहाँको।
हामी विद्रोह गरेर राजनीतिमा गएपछि तँ पनि यत्रो उमेर भएपछि त आफ्नो डिसिजन गर, तर
मेरो समर्थन र सहयोग रहन्छ
त मेरो पार्टीमा हो भने त्यो समर्थन सहयोग हुन्छ, अन्य पार्टीमा हो भनेदेखि मैले चाहिँ कुनै सहयोग हुँदैन, मसँग त्यो विषयमा तैँले कुरा पनि नगर भन्नुभयो।
भनेको तपाईँले नेपाली कम्युनिस्ट पार्टीबाट पनि टिकटका लागि कोसिस गर्नुभएको थियो?
होइन होइन, भएन भएन, कहाँको कोसिस गर्छु। अनि त्यसपछि त्यो उहाँले भन्नुभयो। अनि मैले उहाँलाई एउटा सोधेको थिएँ, सिन्धुली क्षेत्र नम्बर 2बाट म उठेँ भने के हुन्छ भने, यो विषयमा मसँग त फर्दर कुरै नगर, तिमीहरू उमेर पुगेको मान्छे, तिमीहरू जुन डिसिजन गर्छ म त्यसलाई चाहिँ तेरो डिसिजन जे हो म त्यसलाई गलत भन्दिनँ, तर अब मसँग राजनीतिको विषयमा त कुरै नगर भन्नुभयो।
पख्नुहोस् है, पख्नुहोस् है। कुनै दिन मेरो छोरीले आएर मलाई त भन्न डराइन्, उनको आमालाई भनिन् मलाई एउटा फोन चाहिएको छ, मोबाइल हो। त्यसपछि उनको आमा आएर मलाई भनिन् छोरीलाई मोबाइल फोन चाहियो। मैले भने स्कुल पढ्दैछ, कलेज पढ्दैछ, के को मोबाइल फोन, फोन किन चाहियो, कुराकानी गर्नु छ, घरमा फोन छ, होइन केही अरू थप कुरा गर्नु पऱ्यो, मोबाइल नै प्रयोग गर्नुपर्ने भयो, हाम्रो गरे भयो, तिम्रो उमेर भएको छैन, त्यस कारणले छोरीलाई फोन दिन सकिँदैन मैले भने। तर जब म अफिस गएँ, अफिस गइसके पछाडि मलाई छोरीको सम्झना आयो, पुत्र पुत्री मोह भने त्यस्तो हुन्छ। त्यस पछाडि मैले आफै गएर फोन किनेर उनलाई ल्याइदिएँ र घरमा लिएर गएर सरप्राइज गिफ्ट दिएँ। बाउआमाको मन त्यस्तो हुन्छ क्या बाउको। तपाईँलाई उहाँले त्यसो भन्नुभयो, तर राजनीति गर्ने मान्छेले सबभन्दा धेरै षड्यन्त्र जानेको हुन्छ। उहाँले विद्रोही उम्मेदवार, जित्न सक्ने उम्मेदवारको विरुद्धमा विद्रोही उम्मेदवार उठाइदिएर आफ्नो राजनीतिक भविष्य दाउमा राखेर अहिले तपाईँलाई सहयोग गरिरहनु भएको छ।
होइन, अब उहाँले सहयोग गर्नुहुन्छ, तपाईँले सहयोग गर्नुहुन्छ, इन्टरभ्यू लिएर तपाईँले सहयोग गरिरहनु भयो होला, होइन?
यो त प्रश्न सोधेको।
होइन भनेपछि कसैले सहयोग गर्छ भने त त्यसलाई त मैले त स्वागतै गर्ने हो, होइन? तर तर हाम्रो म तपाईँलाई भन्छु, यो विषयमा हाम्रो परिवारमा कहीँ कतै केही पनि छलफल भएको छैन।
तपाईँहरूको यो पारिवारिक गजुरेल परिवारको षड्यन्त्र हो होइन? तपाईँका कारण तपाईँको काकाको यत्रो वर्षको राजनीति हेर्छ, नेपाली कम्युनिस्ट पार्टीले सदस्यताबाट निष्कासन गरिदियो, हेर्न पर्दैन भने यस्तो कुरा
होइन, उहाँको हेर्नुहोस्, उहाँ राजनीतिक मान्छे हो, उहाँ कच्चा राजनीतिज्ञ होइन, म जस्तो चाहिँ भर्खर राजनीतिमा आएको मान्छे पनि होइन, होइन। उहाँ प्रचण्ड एउटै लेभलको हुनुहुन्थ्यो होला कुनै दिन र सँगसँगै राजनीति गरेको मान्छे हो। उहाँहरू लाटो मान्छे पनि हुनुहुन्न। एउटा चाहिँ आफ्नो भतिजोलाई जिताउन, त्यो पनि उहाँले भनेर चाहिँ घन्टीमा भोट दिने पनि कति हुन्छन् त्यो थाहा छैन, होइन। त्यसको लागि आफ्नो राजनीतिक चाहिँ आफ्नो दाउमा लाउनुहुन्छ जस्तो लाग्दैन, होइन। अब भन्नु न तपाईँको चाहिँ 40 वर्षको त्यो तपाईँ उहाँलाई सोध्नुपर्छ।
अनि त्यो चाहिँ किन भयो त? त्यो किन भयो? त्यो कसरी भयो? पख्नुहोस् न, तपाईँ हटसिटमा हुनुहुन्छ त तपाईँलाई सोध्छु नि, उहाँ हटसिटमा बसेको भए उहाँलाई नै सोध्थेँ होइन?
मेरो यो विषयमा उहाँसँग छलफलै भएको छैन भनिसकेँ त।
त्यो त तपाईँ भन्नुहुन्छ, तर परिदृश्यले के देखाउँछ भने अन्य जिल्लामा अन्य क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टीको विद्रोही उम्मेदवार छैन। तर यो त तपाईँ वनमा बाघ कराउनु, खोरमा सिँगारी हराउनु सँगैसँगै भएको छ नि। हरिबोल गजुरेलको छोरा नै गएर सिन्धुली क्षेत्र नम्बर 2 मा घन्टी चुनाव चिन्हबाट चुनाव लड्नु र त्यही क्षेत्रमा हरिबोल गजुरेल आफैले महेश्वर दाहाललाई नेपाली कम्युनिस्ट पार्टीको विद्रोही उम्मेदवार बनाएर लिएर जानु, यसको अर्थ त तपाईँलाई सहयोग गरे हो भन्ने त यो त जीवनभर तपाईँले भनेकै सही होला क्या। तर जीवनभर तपाईँले जित्दा पनि आरोप के लाग्ने भयो, काकाको राजनीति तथास्तु गरेर यो सांसद भयो भन्ने लाग्ने भयो। हार्दा त उहाँको पनि राजनीति सकियो, तपाईँको पनि भविष्य सकियो।
त्यो हुँदैन। जस्तै अब कसैले मलाई सहयोग गर्छ भने त्यो स्वागत, र मेरो एजेन्डा भनेको चाहिँ अहिले एउटा चाहिँ देश विकासको लागि चाहिँ जुन नीतिगत अस्पष्टता छ त्यसलाई सुधार गर्नको लागि म संसदमा जाने भनेको हो। यसमा कसले सहयोग गर्छ तिनीहरूलाई धन्यवाद। म अहिले पनि भन्छु, हाम्रो पारिवारिक रूपमा चाहिँ हरिबोल गजुरेलसँग मेरो यो विषयमा र हाम्रो परिवारमा कतै पनि छलफल भएको छैन। अब एउटा चाहिँ एउटा
मनोनयन गर्न जाने दिनमा, उम्मेदवार मनोनयन गर्न जाने दिनमा चाहिँ काकाको आशीर्वाद लिने काम गर्नुभयो कि गर्नु भएन?
गरेन त्यो हाम्रो हेर्नुहोस्, हाम्रो संस्कार कस्तो छ भने हामी आफूलाई मन लागेको कुरो चाहिँ गर्छौँ र आफूले सोचेको कुरामा चाहिँ हामी अगाडि बढ्छौँ, होइन। हिजोको दिनमा तपाईँहरूले नियुक्ति पाउँदा यसले गर्यो उसले गर्यो भन्नुहुन्छ, होइन, तपाईँहरू सबैजनाले त्यो भन्छन्। अब मेरो
किन नभन्नु? तपाईँ जस्तो विज्ञ या तपाईँभन्दा बढी छ, तपाईँसँग कम क्षमता छ भने होइन, तपाईँको नियतमा प्रश्न गरे पनि होइन, म तपाईँलाई एकदम राम्रोसँग चिन्छु। तपाईँले सार्वजनिक पदमा बसेर कहिले पदको दुरुपयोग गर्नु भएन, आफूले गर्न सक्ने काम गर्नुभयो, सार्वजनिक रूपमा विभिन्न विषयमा पैरवी गर्नुभयो, त्यसलाई सकारात्मक रूपमा लिएको छ क्या। तर तपाईँभन्दा क्षमता भएका मान्छेहरू पनि सडकमा मिल्किएका छन्। तपाईँले बारम्बार मुखभरि मुख खाली नहुने गरी नियुक्ति पाइरहनु भयो नि त।
होइन यस्तो हो क्या, मान्छेले प्रयास गर्नु पऱ्यो नि त। सडकबाट त तपाईँको
मेरो काका त अनि चाहिँ प्रधानमन्त्रीको सल्लाहकार या सांसद या मन्त्री थिएनन् नि त।
मैले तपाईँ अब कति भन्नु, बारम्बार कति यही कुरो भन्नु न, काकाले मेरो लागि गरेर कसैलाई भन्नुहुन्छ है।
यो बिचमा चाहिँ
अब तपाईँहरू सबैले ल त्यसो भएदेखि हजुर छैन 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 छैन, भेट भएको छैन, मेरो भेट भएको छैन।
यो चुनावी अभियानमा चाहिँ काकासँग जम्का भेट भएको छ कि छैन? यो चुनावी अभियानमा चाहिँ काकासँग जम्का भेट भएको छ कि छैन? घरमा बेलुका चाहिँ भेट हुन्छ?
किन ढाँट्नु? अब हेर्नुहोस्, अब आशिष गजुरेल, हरिबोल गजुरेलको त धेरै भतिज छन्, आफ्नै छोरीहरू पनि छन्। अनि आशिष गजुरेल मात्र कार्यकारीमा जाने, आशिष गजुरेल मात्र चुनाव उठ्ने भने त आशिष गजुरेलमा केही छ होला नि त खुबी। मेरो आफ्नो महत्त्वाकांक्षा छ।
ल ठिक छ, तपाईँसँग के खुबी छ जसका कारण रास्वपाले तपाईँलाई उम्मेदवारी दियो?
अब एउटा मैले जति पनि आज देशको लागि जुन एउटा काम गरेर एउटा चाहिँ आफूलाई देखाइसकेको छु, आफूलाई एउटा चाहिँ प्रमाणित गरिसकेको छु, त्यो नै मेरो चाहिँ मुख्य आधार हो, होइन। रास्वपामा त आज टिकट पाउने त त्यहाँ त मारामार थियो नि त, होइन।
रास्वपामा टिकटको लागि मारामार थियो कि शिला खोज्दै हिँडेको थियो?
होइन मारामारै थियो, होइन। त्यो हुँदाखेरि चाहिँ तपाईँको मैले जति पनि अनुभव लिएँ, जति पनि डेलिभरी गरेँ, होइन, डेलिभरी गरे मान्छे पनि त चाहियो त, प्रुफ हो।
You are proven त्यो क्षेत्रको लागि चाहिँ।
त्यो गरेपछि त उहाँहरूले त्यो टिकट दिनुभयो। फेरि अब मेरो चाहिँ अब त्यत्रो अब केन्द्रीय नेताहरूसँग उठबस पनि होइन, होइन। भनेपछि के हो त भन्दा मेरो आफ्नो म त्यसमा लागेको लागेकै गरेँ। हिजो कार्यकारी भूमिका हुँदाखेरि पनि लागेको लागेकै गरी प्रयास गरेको गरेँ। तपाईँलाई म भन्छु, म जर्मनीको भिसा लिँदाखेरि मेरो दुईचोटि रिजेक्ट भएर थर्ड टाइम भएको हो। म लागेपछि लागिरहन्छु, मेरो आफ्नो एउटा जुन महत्त्वाकांक्षा बोकेर हिँड्छु र मेरो एउटा जुन चाहना छ म मनबाटै हिँड्छु क्या। त्यही भएर मलाई चाहिँ आफन्तले अथवा उसले सहयोग गर्यो भन्दाखेरि पनि एउटा यत्तिको केटाले चाहिँ गर्छ भन्ने चाहिँ एउटा भावनाले गर्छन् जस्तो लाग्छ। म तपाईँलाई उदाहरण दिन्छु। म यही अहिले इन्टरमोडलको कार्यकारी भूमिकामा पहिलो टर्म सकिएपछि म दसैँमा डुल्न म परिवारसहित अस्ट्रेलिया गएको थिएँ होइन। यहाँ त एमालेको चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो होइन। अनि म त जागिर नखाने भनेर म डुल्न गएको मान्छे, मलाई चाहिँ तपाईँ नभइकन दोधरा चाँदनीको ड्राइपोर्ट नबन्नुभयो भनेर चाहिँ एमालेकै मन्त्री उद्योग मन्त्री हुनुहुन्थ्यो, उहाँले भनेर म अस्ट्रेलियामा हुँदाखेरि यहाँ चाहिँ बढेको छ।
कार्यकाल सकिहाल्यो
यस्तो विचित्र काहीँ हुन्छ होला?
भनेको मन्त्रीहरू चाहिँ तपाईँले राम्रैसँग तजबिज मिलाएर राख्नु भएको रहेछ।
होइन। आज बन्यो नि त दोधरा चाँदनी, त्यो हेर्नु पऱ्यो क्या। हामी जहिले पनि तजबिज मिलाएको यो गरे त्यो गरे होइन क्या।
होइन, जे चलिरहेको छ, जे चल्यो भित्रपट्टि सेलरोटी पकाएर च्वाइँ आए पछाडि त अर्थात् त्यो सुगन्ध चलेपछि त थाहा पाउनु पर्यो नि।
उहाँले जुन च्वाइँ स्वाइँ केही चल्दैन। हेर्नुहोस्, यो खालि हाम्रो चाहिँ मानसिकता के छ भन्दाखेरि यहाँ केही न केही चाहिँ षड्यन्त्र छ, यहाँ केही न केही लाभ लिएको छ भन्ने चाहिँ जुन एउटा
यो देश मेरिटोक्रेसीमा चल्दिएको भए, यो देश right man in right place भइदिएको भए तपाईँलाई मैले यसरी प्रश्न सोध्नै पर्दैन थियो, तपाईँ राजनीतिमा पनि आउनु पर्दैन थियो।
पर्दैन थियो। अब त्यही भएर त्यो त्यही भएन भनेर त राजनीतिमा जान लाग्यो नि। भोलि अब हामी चाहिँ जस्तै भनौँ न, भोलि संसद भइन्छ, मन्त्री भइयो भनेदेखि त त्यहाँबाट त राइट म्यान त हामी खोज्छौँ नि त होइन। हिजोको दिनमा आफन्त खोज्यो, अब तपाईँहरूले राइट म्यान खोजे पनि चाहिँ ए फलानासँग लिङ्क र फलानु लिङ्क खोजेर त भएन नि त। सक्षम मान्छेले पायो भने त तिमी सक्षम थियौ पायौ भन्ने गर्यो।
टिकट चाहिँ तपाईँलाई खोजेर दिइयो कि तपाईँले खोजेर लिनु पर्यो, या कतिपय ठाउँमा त एउटा आरोपै, मधेसमा त आरोपै आयो होइन, टिकट दिँदाखेरिमा यति पैसा मागियो भनेर, तपाईँले चाहिँ कतिमा खरिद गर्नुभयो?
मैले पनि धेरै प्रयास गरेँ खरिद गर्ने भने त कुरै हुँदैन नि।
खरिद गर्न
आशिष गजुरेलले यस्तो खरिद गरेर लिँदैन। हेर्नुहोस्,
किन?
खरिद गरेर टिकट लिन्छ, आफ्नो चाहिँ आफूलाई कसैले विश्वास गरेर कुनै पार्टीले चाहिँ दिन्छ भने त्यसलाई स्वीकार्ने हो। त्यो खरिद भन्ने प्रश्नको त मलाई प्रश्नै नगर्नु, त्यस्ता हुँदैन।
ए बुझाउनु परेन या मागिएन?
त्यस्तो म केही मागिँदा नि मागेन। मैले प्रयास गरेको हो, केन्द्रीय नेताहरूलाई मैले भेटेको हो, म इन्ट्रेस्टेड छु भनेको हो। त्यसपछि उहाँहरूले पनि अनुसन्धान गर्नुभयो, यो कस्तो मान्छे भनेर बुझ्नुभयो, सिन्धुलीमा यसको के छ भन्ने कुरो पनि बुझ्नुभयो र उहाँले चाहिँ तपाईँको जन्मस्थानमा जानु।
सिन्धुलीमा तपाईँको के छ भन्ने कुरा त तपाईँ सिन्धुलीको लागि त टुरिस्ट त हो नि।
टुरिस्ट भनेको मेरो जन्म पनि सिन्धुलीमै भएको हो। अहिले कमलामाई नगरपालिका 4 ढुङ्ग्रेबासमा हाम्रो स्थायी घर पनि त्यहीँ छ। म
सर, घर त मेरो पनि गोर्खाको मिरकोटमा छ।
अनि तपाईँ के टुरिस्ट भने अब कामको सिलसिलामा त मान्छे कहाँ पुग्छ नि।
जीवनको कति समय हामी यहाँ बस्यौँ, मानिसहरू त्यहाँ बसेर दुःख गरिरहेका छन्, त्यहाँ पीडा भइरहेका छन्, त्यहाँको समस्या हामीलाई थाहा छैन, यहाँ हामी कोट सुट लाएर बसेका छौँ र जब चुनाव आउँछ अनि हामी टिकट बोकेर त्यहाँ जान्छौँ, किनभने हाम्रो पहुँच छ।
होइन, यस्तो हो, अब तपाईँको सिन्धुलीसँग मेरो अट्याचमेन्ट हो, म गइ पनि रहने हो, त्यहाँ मान्छे भेटी पनि रहने हो होइन। अब कामको सिलसिलामा त मान्छे जहाँ पनि पुग्छ नि।
रास्वपा र तपाईँको बिचमा के कुरा मिल्यो? तपाईँलाई रास्वपाको के चिज मन पर्यो या तपाईँको रास्वपालाई के चिज मन पर्यो? र तपाईँ सम्भावना नजिक हिसाबले तपाईँले अस्वीकार गरे पनि तपाईँ नेपाली कम्युनिस्ट पार्टी जानुपर्ने पारिवारिक विरासत त छ नि त, तर तपाईँ रास्वपा जानुभयो या विद्रोह गर्नुभयो, के मिलेर?
होइन, हेर्नुहोस्, यो नेपाली कम्युनिस्ट पार्टीमा जाने भन्ने त मैले आजसम्म कहिले सोचेको पनि छैन होइन।
होइन, निकटता भनेको
अब मेरो चाहिँ के हो त भन्दा पुराना पार्टीहरूले यत्रो चाहिँ राजनीति गरे, यत्रो राज्यको चाहिँ बागडोर चाहिँ उहाँहरूले चलाउनु भयो होइन।
यत्रा वर्ष
अब काङ्ग्रेस, एमाले, माओवादी, अहिले जुन नेकपा भन्छौँ होइन, उहाँहरूले नै चलाउनु भयो भनेपछि आज के छ त भन्दा हाम्रो अर्थतन्त्र ध्वस्त छ होइन।
नेपाली कम्युनिस्ट पार्टी
हाम्रो चाहिँ वैदेशिक ऋणै 28 खर्बभन्दा बेसी छ होइन।
छ,
हाम्रो बजेट हेर्नु हो भने 17 खर्बको बजेट आउँछ, त्यसको चाहिँ 60% प्रशासनिक खर्च, 20% लोन तिर्ने हो र 20% मात्र विकास खर्च हो, हुँदैन।
त्यो पनि पुरै खर्च हुँदैन,
अब त्यो 20% विकास खर्च भने 17 खर्बको चाहिँ 3 खर्ब 40 अर्ब हो, त्यसमा पनि 50देखि 60% खर्च हुन्छ। 2 खर्बले हामी चाहिँ वार्षिक रूपमा देश विकास, अनि त्यो त मिलेन नि त।
देश विकासका कुरा गरिरहेछौँ।
भनेपछि अब यति कुरा बुझिसकेपछि र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हामी परिवर्तन गर्छौँ, परिवर्तनको संवाहक हामी हौँ, हामी चाहिँ देश सुधारको लागि आओ, विकास गर्नलाई आओ, आर्थिक रूपमा हामी सबल बनाउनको आओ भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो एजेन्डा लिइरहँदाखेरि चाहिँ मलाई चाहिँ त्यो एउटा चाहिँ उहाँप्रति अट्र्याक्सन भएको।
उहाँहरूको एजेन्डा तपाईँलाई मन पर्यो, तर राष्ट्रिय स्वतन्त्र पार्टी तथापि स्थापनाको त यो 3.5 वर्ष होइन, तर यो 3 वर्षमा ऊ सत्तामा पनि गयो र रास्वपाको सभापतिदेखि लिएर विभिन्न नेताहरूलाई विभिन्न मुद्दाहरू पनि लाग्यो, विभिन्न विषय उठ्यो होइन। अनि त्यो सबै चिजहरू अझ कतिपयले त के भन्छन् भने रास्वपामा सबै विभिन्न ठाउँका त्यस्तै त्यस्तै मान्छेहरू भेला भए, त्यो चिजले चाहिँ तपाईँलाई असर गर्दैन?
अब हेर्नुहोस्, अब म आफूले पनि मूल्याङ्कन गरिरहँदाखेरि जस्तो जति पनि हाम्रो पार्टी चाहिँ सरकारमा गयो, जस्तो रविजी नै हुँदाखेरि ठुला फाइलहरू खोल्ने एउटा आधार बन्यो, त्यसपछि होइन बन्यो।
बनेन, लुकाउने आधार बन्यो। सुनकाण्डको प्रतिवेदन कहाँ गयो?
अब हेर्नुहोस्, त्यो हो, त्यो त उहाँले नै,
सेक्युरिटी प्रेसको विषय उहाँलाई बारम्बार सोधिन्छ, प्रहरीमा केसम्म भयो?
त्यो त उहाँले सुरु गरे भएर न खुलेको हो
तपाईँहरू नेता भइसके पछाडि चाहिँ तपाईँहरूको जिब्रो परिवर्तन हुन थाल्छ क्या, विवेक परिवर्तन हुन थाल्छ।
होइन, त्यो आधार होइन, आधार बन्या हो होइन।
किन
अर्को कुरा तपाईँ डिपी अर्यालजी नै श्रम मन्त्री हुँदाखेरि त्यो रातभरि चाहिँ श्रम स्वीकृति लिनुपर्ने लाइन, त्यसलाई पनि सुधार गर्नुभयो होइन।
त्यसमा सुधार भएको थियो?
होइन, अब शिक्षा मन्त्रीले पनि तपाईँको चाहिँ सुमना श्रेष्ठ हुँदाखेरि पनि उहाँ त्यतिखेर त हुनुहुन्थ्यो नि त, त्यतिखेर चाहिँ तपाईँको चाहिँ राजनीति गर्न शिक्षकहरूले पाउँदैन भनेर त्यो पनि सुधार उहाँहरूले गर्नुभएको हो।
सुमन अहिले रासोपामा हुनुहुन्न,
भनेपछि राम्रो डेलिभरी उहाँहरूले एउटा चाहिँ देखाउनु भएको हो होइन।
तर मुद्दाहरू पनि लागेको छ नि त। यत्रो विधि जस्तै सहकारीसँग सम्बन्धित मुद्दा सभापतिकै नाममा छ, पछिल्लो जेनजी आन्दोलनमा रासोपाको संलग्नताको प्रश्न बारम्बार उठाउँछन् र खेद्छन्। यस्ता धेरै विषय त रासोपाका नेताहरूसँग जोडिएर आउँछ। अब त त्यो तपाईँले पनि बोक्ने होला नि, होइन?
होइन, यस्तो हेर्नुहोस्, अब यो नेपालमा दोष लाउने मुद्दा लाउने त यो चलनै हो। जस्तो तपाईँले मलाई बारम्बार तिमी नेकपा हो नेकपा हो भन्नुहुन्छ नि, होइन, त्यो हिसाबले हो।
नेकपा हो भने चाहिँ तिम्रो काका नेकपा हो भने त्यो पनि रहेन। अब त
अब फेरि जति पनि आरोपहरू हुन्छ त्यो त अब फेरि
आरोप होइन भने अदालतमा मुद्दा छ।
अदालतले त टुङ्ग्याउने विषय हो नि। अहिले त मान्छेले हो होइन भन्ने कुरो त भन्ने यस त मिल्दैन
तपाईँको सभापतिकै कमजोरीका कारण चितवनमा उपचुनाव भयो होइन कि त्यो पनि आरोप हो?
होइन, त्यो त अदालतको जे निर्णय हो त्यही सही हो क्या। अब दोस्रो चाहिँ छलफल
आफूले गरेको कमजोरीमा चाहिँ माफी माग्नु पर्दैन होइन, किनभने तपाईँहरू कानुनभन्दा माथि हो।
होइन, होइन, कमजोरी भयो भने त माफी माग्नुपर्छ नि, कमजोरी भयो भने माफी माग्ने हो, त्यसपछि सुधार गर्ने हो नि।
तपाईँहरूको त कस्तो छ भने तपाईँ त अब रासोपाको नेता भइसक्नुभयो, तपाईँलाई अहिले यति प्रश्न सोधिसकेपछि रविजीको केही कमजोरी भनिसकेपछि हामीलाई त श्रद्धाञ्जली आउन सुरु गर्छ। यो कल्चर चाहिँ कहिले सुधार्नुहुन्छ?
होइन, त्यो त्यो त्यस्तो पनि छैन, तपाईँलाई त्यो त्यस्तो लागेको हो, त्यस्तो लागेको हो त
किन नहुनु? तपाईँलाई कतिवटा चाहिन्छ? मेरो मोबाइलमा छ, उहाँहरूले लेखेर पठाइदिएको, मेरो 13 दिन मनाएकोदेखि मृत्यु संस्कार गरेकोदेखि सबै चिज छ यहाँ।
होइन। अब त्यस्तो
हामी जस्ता सञ्चारकर्मी धेरैलाई त्यस्तो भइरहेछ।
होइन, अब त्यस्तो हो, त्यस्तो छ भनेदेखि अब सुधार गर्नुपर्छ होइन, सुधार गर्नुपर्छ। हामी चाहिँ राजनीति सुधार गर्नको लागि भनेर आएको हो भनेपछि एउटा राजनीतिक कल्चर हामीले चाहिँ सुधार गर्नु पर्यो होइन।
सुधार गर्न कि बिटु ल्याउन
हामीले चाहिँ हिजोको नेताहरूले चाहिँ लामो त्याग गर्नुभयो, तर पछि आएपछि चाहिँ उहाँहरूको नैतिकता नै भुल्नुभयो होइन।
हो,
त्यसले गर्दाखेरि न समस्या भएर आज नयाँ पार्टी आयो। नयाँ पार्टीले त अब एउटा सत्कर्म गर्नु पर्यो, एउटा नैतिकता देखाउनु पर्यो, अनुशासन देखाउनु पर्यो, जुन हामी देखाउँछौँ भनेरै लागेको हो
तर त्यो बाटोमा गइरहनु भएको छ त, कमजोरी भएको छैन।
होइन। अब अहिलेसम्म अब मैले देख्दाखेरि चाहिँ अब हामी सही बाटोमै छौँ भन्ने नै हो मेरो त। हेर्नुहोस् होइन, अब कुनै केही कमी कमजोरी छ भने तपाईँहरूले औँल्याइदिनु होला, हामी सुधार गर्दै जान्छौँ।
जस्तै रासोपामाथि आरोप चाहिँ के लाग्छ भने, यो तपाईँमाथि पनि लाग्छ होला होइन, तपाईँहरू अहिले भिडको नेतृत्व गरिरहनु भएको छ, तपाईँहरूसँग विचार भन्ने भएन, तपाईँहरूसँग कार्यक्रम भन्ने भएन, तपाईँहरूसँग कार्यदिशा भन्ने भएन, खालि तपाईँहरू सिनेमाको प्रचारको शैलीमा हिँड्नु भएको छ। यो चाहिँ के गरे?
होइन, हामीले त प्रष्ट रूपमा भनिराखेको छौँ त, आर्थिक विकास हाम्रो मुख्य लक्ष्य हो। आज रोजगारी, सुशासन होइन, अब हामीले चाहिँ डिजिटलाइजेसन, यस्ता कुराहरू चाहिँ हाम्रो प्रमुख प्राथमिकतामा रहन्छन् भन्ने कुरा हाम्रो नेताहरूले पनि भनिरहनु भएको छ। अस्ति हाम्रै नेता शिशिर खनालले पनि तपाईँकै कार्यक्रममा चाहिँ उहाँले क्लियर गरिसक्नु भएको छ होइन। 10 वर्षमा हामी चाहिँ श्रीलङ्काको पर क्यापिटा इन्कम चाहिँ 4000 US dollar चाहिँ त्यहाँ पुर्याउँछौँ भन्नु
त्यो मिट गर्नका लागि हामीले 9% वृद्धि दर कायम गर्दै जानु पर्दो रहेछ।
गर्नु पर्यो भन्ने कुराहरू हामीले त प्रष्ट रूपमा राखिराखेको छौँ नि त। आज चाहिँ हाम्रो जिडिपी हेर्नुहुन्छ भनेदेखि होइन 42-43 बिलियन US डलरको छ, त्यसलाई चाहिँ डबल गर्ने हाम्रो चाहिँ सोच छ। भनेपछि हामी चाहिँ यस्तो खालको एजेन्डा, आर्थिक विकास, सुशासन, डिजिटलाइजेसन, रोजगारीको चाहिँ प्रमुख एजेन्डा लिएर चाहिँ हामी अगाडि बढ्यौँ।
त्यो पार्टीको भयो। तपाईँ चाहिँ निर्वाचनमा जाँदै गर्दा तपाईँको एजेन्डा चाहिँ के?
मेरो एजेन्डा त मैले क्लियरली भनेको छु, म चाहिँ विकासमा काम गरेको मान्छे, विकास सम्बन्धी पूर्वाधार यातायात क्षेत्रमा काम गरेको मान्छे।
पूर्वाधारको क्षेत्रमा
र जुन अहिले म उदाहरण दिन्छु म तपाईँलाई, बुटोल नारायणघाट सडक खण्ड कति भयो?
4पल्ट म्याद थप भइसक्यो, त्यो अहिलेसम्म निर्माण भएको छैन, होइन, सकिएको निर्माण चलिरहेको छैन, 4पल्ट म्याद थप भइसक्यो।
सकिएको छैन, निर्माण चलिरहेछ,
अर्को तपाईँ मुङलिन पोखरा सडक खण्ड हेर्नुहोस्, त्यो पनि 3-4 पल्ट म्याद थप भइसक्यो, कम्प्लिट भएको छैन।
त्यो बनिसक्यो।
यही तपाईँको चाहिँ सूर्यविनायकदेखि धुलीखेल सडक खण्ड हेर्नु, त्यो पनि समयमा बन्नेवाला छैन, होइन। अब अहिले मरिन सुनकोशी डाइभर्सन प्रोजेक्ट जुन सिन्धुलीको हो, त्यो पनि करार सम्झौता रद्द भएर बसेको छ। भनेपछि हाम्रो उदाहरण दिँदाखेरि कुनै प्रोजेक्टमा चाहिँ 4पल्ट 5पल्ट 10पल्ट नि म्याद थप हुने, कुनैमा चाहिँ एकपल्ट पनि म्याद थप नहुने भने चाहिँ मैले म्याद थप हुनु गलत भनेको छैन, तर के भनिराखेको छु भन्दाखेरि त एकजना हाकिमको दिमागले चाह्यो भने प्रोजेक्टमा 10पल्ट पनि म्याद थप हुने, चाहेन भने एकपल्ट पनि म्याद थप नहुने भनेपछि हाम्रो त कानुनी तहमा विधिमा प्रक्रियामा त कति अस्पष्ट र कति चाहिँ तपाईँको चाहिँ त्रुटि रहेछ हो, त्यो सुधार हुनु पऱ्यो क्या, त्यो स्पष्ट हुनु पऱ्यो क्या।
म्याद थपिने विधिमा रहन्छौँ हामी,
नभए एउटा हाकिम आउँछ, उसलाई मन पऱ्यो भने क्यान्सल गरिदिने, मन पऱ्यो भने 10पल्ट पनि म्याद थप हुने भनेपछि यस्ता कुराहरूलाई चाहिँ सुधार गर्नको लागि अब मैले बुझिसकेँ कि यसमा के के स्पष्टता हुनुपर्छ, एकरूपता कायम हुनुपर्छ, कसरी डेलिभरी हुनुपर्छ, के के नियम कानुन विधि प्रक्रिया हुनुपर्छ भन्ने बुझेको भएर मेरो मुख्य एजेन्डा चाहिँ यो सुधार गर्नको लागि हो, कानुनको सुधार।
कानुनको सुधार। तर एउटा सांसदले कानुन सुधार गर्छु म भनेर भोट माग्दा जनताले दिनेवाला छैनन्। हाम्रा जनतालाई पनि फेरि कानुन बनाउने सांसद होइन, धारो ल्याइदिने सांसद चाहिन्छ, जो सांसदको काम होइन। संसद क्षेत्र विकास कोष पनि हुँदैन अहिले, होइन? जनताले चाहिँ यही मागिरहेछन्। तपाईँ जनताको घर घर जाँदा
मैले अहिले हाम्रो सिन्धुली क्षेत्र नम्बर 2 मा 5वटा पालिका पर्छन्। 5वटा पालिकामा मैले भिजिट गरेँ र सुनकोशी गाउँपालिकामा त म धेरै ठाउँमा गएँ पनि, होइन। त्यहाँ जाँदाखेरि जस्तै नागी, बन्दीपुर, चालिसे लगायत ठाउँहरूमा चाहिँ हामी घर घर गएँ।
ती ठाउँका नामहरू चाहिँ अहिले घोक्नु भयो
नाम त पहिले पनि सुनेको हो, मतनबास अनि पहिले सुनेको हो, किनभने उहाँहरू सिन्धुली पढ्न आउनुहुन्थ्यो नि, तर जाने मौका चाहिँ यसपालि पाएँ, होइन। उहाँहरूको माग चाहिँ अब मुख्य गरेर खानेपानी, सडक मुख्य हो, खानेपानी हो, अनि त्यसपछि तपाईँको चाहिँ सिँचाइ, त्यसपछि चाहिँ तपाईँको कृषिको लागि मल, होइन, यिनीहरू चाहिँ उहाँहरूको चाहिँ मुख्य मागहरू चाहिँ मैले पाएँ, होइन। र मैले उहाँहरूलाई प्रश्न भनेको छु, हामीले चाहिँ मेरो मुख्य उद्देश्य, म चाहिँ लामो समय यो विकास सम्बन्धी काम गरेको भएर मेरो विज्ञता त्यता छ।
त्यो एउटा सांसदले पुरा गर्न सक्छ त?
हाम्रो चाहिँ कानुन विधि प्रक्रियामा चाहिँ धेरै त्रुटि छ, म त्यसको सुधारको लागि जान लागेको। त्यही भएर राज्यको ढुकुटी चाहिँ मजबुत बनाउने चाहिँ उद्देश्यले म जाने हो र एउटा सिस्टम बनाइदिएपछि यो धारा पनि बन्छ, कुलो पनि बन्छ, सडक पनि बन्छ भनेर मैले प्रष्ट रूपमा भनेको छु। र हामीले पनि जनतालाई हिजो
प्रत्यक्ष सांसद योजना खल्तीमा बोकेर आउँदैन।
आउँदैन भन्ने कुरा मैले भनिदिएको छु। हेर्नुहोस्, भोलि जिते पनि हारे पनि मुख त त्यहाँ देखाउन जानुपर्छ। एउटा संसदले यति त बुझ्नु पऱ्यो नि, एउटा संसदले चाहिँ गएर कुलोको बजेट उ गर्ने होइन, सम्बन्धित ठाउँमा गएर झकझक्याउन सक्छ, संसदमा बोल्न सक्छ, तर भोलि संसद भएर चाहिँ कार्यकारी भूमिका मन्त्री नै भइएछ भने अनि त्यसपछि योजना गर्नलाई सहज हुन्छ। होइन भने एउटा संसदको मुख्य कार्य, आज संसदको चुनावमा गइरहेको छु नि, म त मन्त्री बन्ने चुनावमा गएको छैन नि त। संसदको चुनावमा त हामी चाहिँ मुख्य रूपले कानुन बनाउनको लागि जाने हो, हामी त ल मेकर हो भन्ने कुरा चाहिँ मैले प्रष्ट गरिदिएको छु। एउटा सिस्टम बना। अब आज त हेर्नु न, तपाईँको सरकारी कर्मचारीको जागिर खान पनि वैदेशिक लोन लिनु परेको अवस्था छ, अनि विकास निर्माणमा खोइ खर्च। फेरि हाम्रो अर्को एउटा मैले देखेको अहिले समस्या भनेको चाहिँ हाम्रो बस्ती विकासमा एकदमै समस्या छ क्या। अब हाम्रो त एकदमै ऱ्यान्डम, हाम्रो त तराई होस् या पहाडी भूभाग होस्, एकदम छरपष्ट रूपमा जहाँ पनि घर बनाइएको छ।
त्यो त एकदम ऱ्यान्डम छ नि। हो हो
घर बनाएपछि के हो त, त्यहाँ बाटो लानु पऱ्यो, बाटो लगाएपछि पिच गर्नु पऱ्यो, खानेपानी चाहियो, कुलो चाहियो, होइन, यस्ता कुराहरू चाहिँ, बिजुली चाहियो, होइन, ढल चाहियो भनेपछि त्यसले चाहिँ समस्या पार्यो क्या।
हो।
त्यही भएर हामी एकीकृत बस्तीको अवधारणालाई पनि अगाडि बढाउनुपर्छ, दीर्घकालीन योजना यो छ।
तर त्यसको समस्या के रहेछ भने तपाईँ एकीकृत बस्ती विकासको कुरा गर्दै गर्दा भूकम्प पछाडि गोर्खाको लाप्राक जसरी भत्क्यो, त्यस पछाडि एनआरएनकै लगानीमा तपाईँ एकीकृत बस्ती बनाइयो, त्यो बस्तीमा अहिले पनि मान्छेहरू बस्दैनन्। भनेको आफ्नो थाथलोप्रति एकदमै धेरै प्रेम हुने र उनीहरूलाई आवश्यक पर्ने तपाईँ भित्री बारी आवश्यक पर्दो रहेछ, गोठ आवश्यक पर्दो रहेछ, टौवा हाल्ने ठाउँ आवश्यक पर्दो रहेछ, मलखाद राख्ने ठाउँ आवश्यक पर्दो रहेछ, साग रोप्ने ठाउँ आवश्यक पर्दो रहेछ। त्योसँगै यो त म जन्मिएको ठाउँ हो नि, म कहाँ छोड्छु भन्ने पनि हुँदो रहेछ। फेरि त्यो भावनालाई पनि सम्बोधन गर्नुपर्छ होला।
हो, त्यो सेन्टिमेन्ट त एकदमै छ, आफ्नो थलो त म यहीँ मर्ने हो भन्ने त्यो पनि छ, होइन।
तर त्यो सबै सम्बोधन गरेर हामी अगाडि बढ्नुपर्छ। र अर्को सिन्धुलीमा तपाईँले भनिरहँदाखेरि चाहिँ यो हामी सानैदेखि के भनेर पढ्यौँ भनेदेखि हामी चाहिँ एग्रिकल्चरल पुवर कन्ट्री भनेर पढ्यौँ नि त। सानैदेखि हामी त गरिब देश, हामी त गरिब भनेर पढ्यौँ, त्यही भएर हामी गरिब भए जस्तो पनि लाग्छ।
कृषि प्रधान गरिब देश
त्यतिखेरै कृषि प्रधान धनी देश भने भए हामी पनि सोच पनि धनी हुन्थ्यो होला त्यो।
होला।
तर त्यति भनिरहँदाखेरि एग्रिकल्चरलाई चाहिने खोइ त रासायनिक मल कहिले समयमा पाउनुहुन्छ र यति धेरै उहाँहरूले चाहिँ
मल पाइँदैन, बिउ पाइँदैन, तपाईँ औषधि पाइँदैन, बजार पाइँदैन,
पाइँदैन, पानी इरिगेसन छैन, कुलोमा पानी छैन भनेपछि यो प्रमुख समस्या रहेछ।
पाइँदैन।
अर्को सिन्धुलीमा चाहिँ अब धेरै खोलाहरू छन्, रोसी खोला भयो, कमला भयो, मरिण भयो होइन, यी खोलाहरू चाहिँ सुनकोशी भयो, यी खोलाहरूले चाहिँ धेरै बस्तीहरू कटान गर्ने, खेतहरू जग्गा कटान गर्ने, त्यो पनि एकदमै प्रमुख समस्या रहेछ। त्यसलाई पनि हामीले प्राथमिकतामा अगाडि बढाउनु पर्नेदेखि र महत्त्वपूर्ण भनेको यो सुनकोशी मरिन डाइभर्सन प्रोजेक्ट जुनले चाहिँ तपाईँको तराईको जिल्लामा चाहिँ सिँचाइ गर्ने गेम चेन्जर, 31 मेगावाट त विद्युत उत्पादन हुने, अब त्यो रुङ्न परियोजना जस्तो बनिएको छ, त्यसलाई चाँडो चाँडो चाहिँ हामीले अगाडि बढाउनु पर्ने छ।
सिँचाइ गर्छ, गेम चेन्जर हो नि त्यो।
यी ठुला ठुला चाहिँ हामी कार्यहरू गऱ्यौँ भनेदेखि र सिन्धुली भनेको एउटा चाहिँ तपाईँको पर्यटकीय जिल्लाको रूपमा हामीले विकास गर्न सक्छौँ। अब तपाईँलाई थाहा छ हाम्रो हरिहरपुर गढीको आफ्नै इतिहास छ, झन् सिन्धुली गढीको त आफ्नै इतिहास छ, त्यहाँ त ब्रिटिस आर्मीलाई त हामीले लखेटेको इतिहास छ नि त, हामीले जित प्राप्त हो। त्यति मात्र तपाईँले मार्केटिङ गर्ने हो भनेदेखि कति चाहिँ पर्यटक आउँथ्यो होला, बाह्य पर्यटक, आन्तरिक पर्यटक हो। यस्ता चाहिँ सोच लिएर चाहिँ हामी सिन्धुली जिल्लालाई कृषिमा उर्वर बनाउने, पर्यटनमा बनाउने होइन, र यी कुराहरू चाहिँ र
यो चाहिँ चुनावको बेलामा, हरेक पटकको चुनावको बेलामा सांसदको उम्मेदवार भएर जानेहरूले, पालिकाको उम्मेदवार भएर जानेहरूले भन्ने कुरा रहेछ। फेरि यही नारा र यही मुद्दा 5 वर्ष पछाडि फेरि बहसमा आउँदो रहेछ।
यस्तो अब यस्तो छ कि अब तपाईँले जति नै गरे पनि आज कम हुन्छ क्या, किनभने आज मान्छेहरू त दुबई, जर्मनी, अमेरिका त रिल्समा हेरिराखेको छन् नि त।
यो चिजलाई कहिले तोड्ने होला? हो,
अनि यहाँ तपाईँ जति गरे पनि मान्छेले त्यही सोच बनाउँछन् क्या, भनेपछि त्यो पनि चिर्नुपर्ने अवस्था छ। र अहिले पनि मैले भने हामीले के के गर्न सक्छौँ त्यो योजनाबद्ध रूपमा गर्नु पर्यो। जस्तै अब सिन्धुलीको मैले यति समस्या राखिसकेपछि अब के के गर्ने भने त त्यो एउटा एक्सन प्लान हामी बनाएर अगाडि बढ्छौँ क्या, र जनतालाई यो यो कुरा चाहिँ हामी गर्छौँ। आज मैले कुलो बनाउँछु, यो बनाउँछु त भनिनँ नि, मैले के भने भन्दा यो ठुलो ठुलो कुराहरू पर्यटन भयो, कृषि भयो होइन, यी कुराहरू र
नीतिगत रूपमा यसलाई सम्बोधन गरौँ,
हो नीतिगत उद्योग। अहिले जस्तै सिन्धुलीमा पनि 20 अर्बको लगानीमा चाहिँ मासु प्रशोधन केन्द्र खुलेको छ होइन। यो त हामीले जति सक्दो चाँडो त्यसलाई त सहयोग गरेर त्यो त उत्पादनमा आउनु पऱ्यो नि त।
सञ्चालनमा ल्याउनु पर्यो।
हाम्रो पूर्ववत सरकारले त के दिन्थ्यो नि त, दुःख दिने, राज्यमा ल्याएर चाहिँ फाइल अड्काइदिने, अब त्यो त सुधार गर्नु पऱ्यो नि त होइन। जस्तै कृषिलाई आधुनिकीकरण गर्ने कुरा भयो, अब त्यही सुनकोशी मरिन डाइभर्सन प्रोजेक्ट रुङ्न हुने अवस्थामा छ। सिन्धुलीको नेताहरू त्यो विषयमा कोही बोल्छन् त? कोही पनि बोल्दैनन् नि होइन, कोही बोल्दैन नि। भनेपछि त हाम्रो त बोल्ने नेता र गर्न सक्ने र बुझेको पनि छैन क्या, त्यही भएर चाहिँ हामी राजनीतिमा जानु परेको जस्तो लाग्छ। अर्को उदाहरण दिन्छु तपाईँलाई, त्यही सुनकोशी मरिन डाइभर्सन प्रोजेक्ट तराईका जिल्लामा सिँचाइ गर्ने भनेको छ, त्यही मरिणमा चाहिँ फेरि त्यो परियोजनाले पानी सिँचाइ गर्ने छैन, मरिणकोमा चाहिँ सिँचाइ गर्न समस्या छ। अनि त्यो नेताहरूले भन्नु पर्दैन हाम्रो मरिण पनि सिँचाइ हुनुपर्छ,
हो, एकातर्फ सुक्खा लाग्छ होइन, अर्कोपट्टि मात्रै गर्दा भएन नि,
जहाँबाट पानी तराई पठाइँदैछ त्यहाँ चाहिँ सुक्खा लाग्ने
जसको पहिलो भोगाधिकार त उसको हो नि।
उसको हो नि त। हो, यस्तो एजेन्डाहरू त त्यहाँ सिन्धुलीका नेताहरूले पहिला बोलेनन् नि त, अरू त गरेनन् गरेनन्, त्यहाँ पनि बोलेनन् नि त। भनेपछि तपाईँ जानुभयो भनेदेखि त यति सुन्दर छ सिन्धुली, यति पर्यटक चाहिँ तपाईँले चाहिँ ल्याउन सक्नुहुन्छ होइन। त्यही भएर म भन्दैछु यसलाई। जस्तै बन्दीपुर भनेको ठाउँ हामी तनहुँको मात्र बुझ्छौँ, सिन्धुलीमा जानुभयो भने बन्दीपुर छ, त्यति नै सुन्दर छ क्या
त्यो चाहिँ तपाईँले बन्दीपुर भन्यो भने त अहिले सबैले सिन्धुलीमा पनि बन्दीपुर छ र भन्छ नि।
होइन, त्यति सुन्दर छ। मतनबास जानुहोस्, अब त्यति मरिण जानुहोस्, त्यति सुन्दर छ कि। अब सिन्धुली गढी जानुहोस् होइन, सिन्धुली भने त
सबभन्दा ठुलो कुरो चाहिँ प्याकेजिङ मार्केटिङको कुरा रहेछ नि होइन।
हो एकदम एकदम हो, त्यो प्रमोट गर्नु पऱ्यो क्या। जस्तो सिन्धुली गढी ब्रिटिस चाहिँ सरकारलाई चाहिँ हामीले परास्त गरेको भने त्यो इतिहास गऱ्यो भने त ब्रिटिसहरू नै आउँछन् नि त्यहाँ हेर्न, यस्तो औँला फुच्चे देशले हामीलाई कसरी चाहिँ परास्त गरेछ भने आउँदैनन्, अमेरिका हेर्न आउँछ नि होइन। भनेपछि यस्तो भएन हो।
त त्यसमा हाम्रो प्रयासै भएन।
यस्तो त्यही भएर मैले भने अहिले हामी युवाहरूको चाहिँ किन राजनीतिमा चाहिँ बढी आकर्षण भयो भन्दाखेरि यी कुराहरू हामीले बुझेका छौँ। अब पनि हामी चुप लाएर बस्यौँ भनेदेखि चाहिँ यो सुधार हुँदैन भन्ने कुरा हो।
अपेक्षा चाहिँ कति छ तपाईँलाई सिन्धुलीका जनताले तपाईँले भनेका कुरा बुझ्छन् र तपाईँलाई अनुमोदित गर्छन् भन्ने?
होइन, म त पूर्ण रूपमा विश्वस्त छु। हेर्नुहोस्,
किनभने न तपाईँहरूको सङ्गठन थियो, न तपाईँ त्यहाँ पहिला क्रियाशील हुनुहुन्थ्यो, चुनावमा मात्रै हो नि त तपाईँहरूको यति धेरै क्रियाशीलता देखिएको, जनता पत्याउँदा रहेछन्।
अब जति पनि मैले त्यहाँ मानिसहरूमा सुन्छु, बोलेको सुन्छु, त्यहाँ फिडब्याकहरू पाउँछु, उहाँहरूले चाहिँ सिन्धुलीले चाहिँ यतिको विज्ञ उम्मेदवार अझसम्मको कुनै इतिहासमा पाएको थिएन। विकास बुझेको मान्छे हो, डेलिभरी गरेको मान्छे हो, काम गरेको मान्छे हो, त्यही भएर उहाँलाई जिताउनु पर्छ भन्ने कुरो चाहिँ त्यहाँ प्रष्ट उहाँहरूले राख्नु भएको छ। अब सहरी भेग बाहेक बाहिरी ठाउँमा जाँदाखेरि त्यहाँ घन्टीलाई भोट दिने भन्ने धेरै माहौल छ। फेरि एउटा कुरा हामीले के पनि बुझाउन खोजिराखेको छौँ भन्दाखेरि यो भोट आशिष गजुरेललाई दिने होइन, यो सर्वप्रथम त राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिने हो। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि पात्र मात्र हो आशिष गजुरेल, होइन। पहिला त पार्टीलाई विश्वास गरेर पार्टीलाई भोट दिने हो।
पार्टी भन्दा नि अहिले त तपाईँहरूको बेच्ने ब्रान्ड बालेन।
अब हेर्नुहोस्, अहिले अब हाम्रो बालेनजीको चाहिँ प्रधानमन्त्री बनाउने भनेर हामी अगाडि बढिराखेको छौँ। उहाँ चाहिँ अब आफू पनि प्राविधिक व्यक्ति हो, उहाँ काठमाडौँ महानगरपालिकामा चाहिँ एउटा मेयर भएर डेलिभरी पनि गरेको मान्छे हो। अब हिजोको दिनमा हामीले हेर्दाखेरि काठमाडौँको चाहिँ चोक चोकमा सडक सडकमा चाहिँ फोहोर थुप्रिन्थ्यो, आज त्यो अवस्था पनि छैन, फुटपाथहरू पनि बनेको छन्, होइन। भनेपछि र हाम्रो सरकारी जग्गाहरू पनि फिर्ता ल्याउने काम उहाँले गर्नुभयो र सांस्कृतिक महत्त्वको विषयहरूलाई उहाँले प्राथमिकता दिनुभएको छ। भनेपछि उहाँले यी कुराहरू जुन गरिरहँदा, डेलिभरी गरिरहँदाखेरि उहाँको नेतृत्वमा हामी सहयोगी हुन पाउँदाखेरि त्यो पनि एउटा चाहिँ हामी खुसी पनि छौँ र त्यसले डेलिभरी हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अब रविजी र बालेनजीको नेतृत्वमा चाहिँ देश विकासको खाका अगाडि बढ्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
हस्, तपाईँलाई शुभकामना, धन्यवाद।
फेरि पनि भनी म सिन्धुली क्षेत्र नम्बर 2 बाट घन्टी चुनाव चिन्ह लिएर उठेको छु। म सिन्धुली जिल्ला र सिन्धुली जिल्ला नेपालमा चाहिँ जति पनि हाम्रो विकासको बाधक भनेको हाम्रो विधि पद्धति प्रक्रिया कानुनमा अस्पष्टता छ, ती कानुन म आफू डेलिभरी काम गरिरहँदाखेरि जे जे अस्पष्टता छ, जे जे सुधार गर्नु छ, जे जे त्रुटि छ त्यो सुधार गरेर चाहिँ देशलाई एउटा समृद्ध बनाउनको लागि म आज राजनीतिमा होमिएको छु। सिन्धुली क्षेत्र नम्बर सिन्धुली दुइटै जित्नुपर्छ। सिन्धुली क्षेत्र नम्बरको मतदाताहरूलाई मेरो आह्वान, यसपालि चाहिँ आशिष गजुरेललाई राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट दिएर जिताउनु होला। म धेरै भन्दिनँ, म इमान्दारीपूर्वक काम गर्छु। धन्यवाद।
यो उहाँको आग्रह हो, उहाँले आफूले प्राप्त गरेको फोरम प्रयोग गर्नुभएको हो। तपाईँले चाहिँ तपाईँको मनको आवाज सुन्नुपर्छ र विगतमा हामीले मत दिएर पठाएका नेताले के गरे, हाम्रा पक्षमा काम गरे कि परिवारका पक्षमा, जनताका पक्षमा काम गरे कि दलका पक्षमा, देश बनाउने काम गरे कि आफन्त बनाउने काम गरे, यसलाई हामीले सोच्नु छ। र अहिले नयाँ जो आएका छन् उनीहरूलाई पनि आँखा चिम्म चिम्लेर विश्वास गर्नुपर्छ भन्ने होइन, उनीहरूको नियत हेर्नुपर्छ, उनीहरूको कार्यक्रम हेर्नुपर्छ, हिजोको अनुभवबाट शिक्षा लिने र आजकाहरूको सही क्षमताको परख गर्ने र तपाईँले निर्णय गर्दा 5 वर्ष कम्तीमा पनि तपाईँले बारम्बार पश्चाताप गर्ने अवस्था नआओस्। आशिष गजुरेलसँगको प्रश्न प्रश्न आजका लागि यहीँ सकिन्छ। नमस्कार।
Sponsored by
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.